नमस्ते। आज हामी नेपालको ब्याङ्किङ क्षेत्रको एउटा अलि चाखलाग्दो तर सँगसँगै अलि चिन्ता लाग्दो विषयमा कुरा गर्दैछौँ। यो कर्जा प्रवाहको जुन लक्ष्य राखिन्छ नि, त्यो र अहिले वास्तवमा के भइरहेको छ, यथार्थ के छ, त्यसको बीचको खाडलको बारेमा।
हो, एकदमै। अहिले भर्खरै आएको डाटा हेर्दा त यो चालु आर्थिक वर्षको पहिलो 10 महिना बितिसक्दा ब्याङ्कहरूले जति कर्जा दिन्छु भनेर लक्ष्य राखेका थिए नि, त्यसको लगभग आधा मात्रै दिन सकेको देखियो।
आधा मात्रै। ओहो, त्यसो भए आजको यो हाम्रो छलफलमा हामी ठ्याक्कै यही कुरा, मतलब किन यस्तो भइरहेको छ, यसको पछाडि के कारणहरू छन् होला, अनि समग्रमा हाम्रो अर्थतन्त्रमा यसले कस्तो असर पार्छ, अलिक गहिरिएर बुझ्ने कोसिस गरौँ न त।
हुन्छ, सुरुमा त्यो आँकडा नै हेरौँ न। यो 10 महिना भनेको साउनदेखि वैशाखसम्म ब्याङ्कहरूले जम्मा 3 खरब 68 अरब 68 करोड रुपियाँ नयाँ कर्जा दिएछन्। यो गत असारको तुलनामा 7.3 प्रतिशतले बढी अनि गत वर्ष यही बेलाको तुलनामा चाहिँ 8.4 प्रतिशतले बढी।
वृद्धि त भएको रहेछ।
वृद्धिको। त्यो भनेको पैसामा हेर्दा लगभग 6 खर्ब 82 अर्ब रुपियाँ पुग्नु पर्ने हो।
ए, 6 खर्ब 82 अर्बको लक्ष्य पुगेको चाहिँ 3 खर्ब 68 अर्ब जति मात्र।
हो, भनेपछि लक्ष्यभन्दा त 3 खर्ब 14 अर्ब रुपियाँले कम भयो।
बाप रे, धेरै नै फरक पर्यो त। अब त 2 महिना मात्रै बाँकी छ आर्थिक वर्ष सकिन, यो लक्ष्य भेट्टाउन त असम्भवै देखियो नि है।
लगभग असम्भव नै छ अब त।
ल, यसलाई अलि खोलो न त। यत्रो ठूलो अन्तर किन आयो होला? कतै सुरुमै लक्ष्य अलि महत्वाकांक्षी पो थियो कि? मैले कता सुनेको थिएँ, एकजना ब्याङ्क सिइओले पनि भन्दै हुनुहुन्थ्यो रे, गत वर्षको अवस्था हेर्दा यो 12.5 प्रतिशतको लक्ष्य अलि बढी नै थियो भनेर।
हो, त्यो कुरा पनि हो। गत वर्षको आर्थिक अवस्था अलि सुस्त थियो, त्यसैले यो लक्ष्य आफैमा चुनौतीपूर्ण त थियो नै। तर यो खाडलको सबैभन्दा ठूलो कारण चाहिँ मेरो विचारमा अर्थतन्त्रमा समग्र माग, एग्रिगेट डिमान्ड भन्छौँ नि हामी, त्यो एकदमै कमजोर हुनु हो।
माग नै कमजोर।
यहाँ अझ अचम्म लाग्दो कुरा के छ भने ब्याजदर हेर्नुहोस् न, पछिल्लो 47 महिनाकै सबभन्दा सस्तो छ अहिले। अनि ब्याङ्कहरूसँग पैसा छैन भन्नुहोला, त्यो पनि होइन। सिस्टममा 5 खर्बभन्दा बढी लगानी योग्य रकम, तरलता त्यत्तिकै थुप्रिएर बसेको छ।
ए, पैसा पनि छ, ब्याज पनि सस्तो छ।
तर ऋण लिने मान्छे नै छैनन् खासमा, अथवा व्यवसायीहरू उत्साहित छैनन् भनौँ न। अर्कोतिर देशका उद्योगहरूको हालत हेर्ने हो भने उनीहरू पनि आफ्नो पूरा क्षमताको आधाभन्दा कममा मात्रै चलिरहेका छन्।
आधाभन्दा कम?
हो। अब यस्तो बेलामा उनीहरूले नयाँ लगानी गर्ने, फ्याक्ट्री बढाउने भनेर थप ऋण किन लिने त? मागै छैन।
ए, भनेपछि मूल समस्या त मागमै गएर ठोकियो। पैसा सस्तो र टन्न भएर मात्र नहुने रहेछ। तर यो माग कम हुनु बाहेक अरू केही त्यस्ता ठोस कारणहरू पनि छन् कि जसले ब्याङ्कहरूलाई कर्जा दिन वा व्यवसायीलाई लिन अप्ठ्यारो पारेको होस्?
माग त प्रमुख हो नै, तर त्यो मात्रै पनि होइन। ब्याङ्कर्स एसोसिएसनका अध्यक्षले पनि भन्नुभएको छ, केही ब्याङ्कहरूलाई चाहिँ अर्को एउटा प्रेसर पनि छ। त्यो हो प्राथमिक पुँजी कोष, कोर क्यापिटल भन्छ नि, त्यसको दबाव।
ए, कोर क्यापिटल। त्यो भनेको के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
त्यो भनेको चाहिँ ब्याङ्कको आफ्नो मुख्य पुँजी हो, जसले ब्याङ्क कति बलियो छ, जोखिम कति उठाउन सक्छ भन्ने देखाउँछ। राष्ट्र ब्याङ्कको नियमअनुसार त्यो एउटा निश्चित लेभलमा हुनैपर्छ। अनि त्यो लेभल मेन्टेन गर्नुपर्ने दबावले गर्दा कहिलेकाहीँ ब्याङ्कहरूले चाहेर पनि धेरै कर्जा बढाउन सक्दैनन्। केही ब्याङ्कलाई यो समस्या पनि परेको हुन सक्छ।
अच्छा, भनेपछि एकातिर माग छैन, अर्कोतिर केही ब्याङ्कलाई आफ्नै पुँजीको पनि दबाब छ।
हो। अनि राष्ट्र ब्याङ्क आफैले पनि के स्वीकारेको छ भने आर्थिक गतिविधि नै सुस्त हुँदा कर्जाको माग बढ्न सकेन। उहाँहरूले त मौद्रिक नीति लचिलो बनाएको, ब्याजदर घटाउन सहयोग गरेको भन्नुहुन्छ, त्यो गर्नु भएको पनि हो, तर सोचे जस्तो नतिजा देखिएन।
उल्टै सिस्टममा यति धेरै पैसा थुप्रिँदा त्यो अतिरिक्त तरलता व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कले रिभर्स रिपो जस्ता टुल प्रयोग गरेर बजारबाट पैसा तान्नलाई छुट्टै पैसा खर्चिनु परिरहेको छ। त्यो पनि आफैमा एउटा चुनौती हो।
यो त अलि चेपुवाकै अवस्था जस्तो देखियो। एकातिर कर्जा बढाउनु पर्ने प्रेसर, अर्कोतिर माग छैन, पैसा थुप्रिएको छ, केहीलाई पुँजीको दबाब। अब के होला त?
अगाडिको बाटो कस्तो देखिन्छ? केही सुधारका संकेतहरू छन् कि अझै यस्तै सुस्त रहला?
संकेतहरू चाहिँ अलि मिश्रित खालका छन्। ब्याङ्कर्स एसोसिएसनले के अनुमान गरेको छ भने यो आर्थिक वर्षको अन्त्यसम्ममा कर्जा वृद्धि करिब 9% जति पुग्ला कि।
ए, अहिलेको 7.3बाट 9%।
हो, त्यो अहिलेको भन्दा त सुधार हो, तर राष्ट्र ब्याङ्कको त्यो 12.5%को लक्ष्यभन्दा त अझै पनि कम नै भयो।
निकै कम भयो। तर एउटा सकारात्मक कुरा के छ भने पछिल्लो केही महिनामा ब्याङ्कहरूको कर्जा असुली, लोन रिकभरी चाहिँ अलिअलि सुध्रेको छ। यसले गर्दा ब्याङ्कहरूको खराब कर्जाको प्रेसर अलिक कम हुन्छ र भविष्यमा कर्जा दिन केही सजिलो हुन सक्छ।
ए, त्यो त राम्रो संकेत भयो।
अर्कोतिर राष्ट्र ब्याङ्कका प्रवक्ताले पनि भन्नुभएको छ, देशको आर्थिक वृद्धि दर 4.5% जति हासिल हुनुले पनि कर्जा विस्तार पुरै ठप्प चाहिँ भएको छैन, केही न केही गतिविधि भइरहेको छ भन्ने देखाउँछ। उहाँले आयात निर्यातमा पनि सुधार देखिन थालेको र ब्याजदर पनि एकल अङ्कमा आएकोले आशावादी हुने ठाउँ छ भन्नुहुन्छ। उहाँ त यसलाई आर्थिक शिथिलता नै भन्न मिल्दैन, सकारात्मक हुनुपर्छ भन्दै हुनुहुन्थ्यो।
अधिकारीहरू त आशावादी नै देखिनुहुन्छ।
हो, तर यदि हामीले यसलाई अलि ठूलो चित्रमा हेऱ्यौँ भने नि, यो कर्जा प्रवाह र लक्ष्यबीचको खाडलले खासमा मौद्रिक नीतिको एउटा सीमा देखाउँछ जस्तो लाग्छ मलाई। यसले के प्रश्न पार्छ भने ब्याजदर घटाएर वा बजारमा पैसा फालाफाल बनाएर मात्रै आर्थिक गतिविधि ह्वात्तै बढ्ने रहेनछ।
त्यही त।
भन्ने रहेछ।
भनेपछि निचोडमा के भन्न सकिन्छ त? केही सुधारका संकेत र आधिकारिक आशावाद भए पनि कर्जा प्रवाह लक्ष्यभन्दा यति धेरै कम हुनुले अर्थतन्त्रलाई पुरै रफ्तारमा फर्काउन अझै पनि गहिरो चुनौतीहरू छन् भन्ने देखायो। सस्तो ब्याज र प्रशस्त पैसा हुँदा पनि लगानी र माग नबढ्नुले समस्या कतै अलि जटिल नै पो छ कि जस्तो देखियो है।
निश्चय पनि। अनि यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न पनि बाध्य बनाउँछ। ब्याजदर घटाउने, पैसा बजारमा पठाउने जस्ता परम्परागत मौद्रिक उपायहरूको असर सीमित देखिँदै गर्दा अब साँच्चीकै नेपालको अर्थतन्त्रमा लगानीको वातावरण बनाउन, व्यवसायको आत्मविश्वास बढाउन र दिगो माग सृजना गर्न चाहिँ कस्ता खालका संरचनात्मक सुधारहरू चाहिने होलान् वा कस्ता नयाँ नीतिगत उपायहरू अपनाउनु पर्ला?
हो, यो साँच्चै नै गम्भीर प्रश्न हो। यसमा पक्कै पनि आगामी दिनहरूमा थप बहस र छलफल आवश्यक पर्ने देखिन्छ।
एकदम, यो विषयमा ध्यान दिनै पर्ने हुन्छ।